हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ नेपाल जब भ्याकेन्सी युट्युब च्यानलमा। कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडमा विभिन्न पदहरूमा भ्याकेन्सी प्रकाशित भएको छ। भ्याकेन्सी प्रकाशित भएको मिति रहेको छ 2081 साल फागुन 19 गते। नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको वित्तीय कारोबार गर्न इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको यस कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय तथा शाखा कार्यालयहरूका लागि तफसिल बमोजिमका पदहरूमा खुला प्रतिस्पर्धाबाट कर्मचारी स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले इच्छुक योग्यता पुगेका नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ भनेर भनिएको छ है। भ्याकेन्सी चाहिँ वरिष्ठ सहायक, सहायक र कनिष्ठ सहायक गरेर तीनटा पोस्टमा चाहिँ खुलेको छ। सुरुमा हेरौँ है त, वरिष्ठ सहायकको लागि चाहिँ 12 जनाको लागि मागिएको छ। न्यूनतम शैक्षिक योग्यता भनेको छ स्नातक तह उत्तीर्ण गरेका वा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा निकटतम तल्लो पदमा न्यूनतम 2 वर्षको अनुभव भएको वा एसएलसी परीक्षा उत्तीर्ण गरी निकटतम तल्लो पदमा न्यूनतम 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेर भनेको छ है। यदि हजुरहरूसँग ब्याचलर कम्प्लिट गर्नुभएको छ अथवा प्लस 2 कम्प्लिट गर्नुभएको छ भने चाहिँ हजुरहरूले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा रहेर चाहिँ 2 वर्षको कार्य अनुभव हुनुपर्नेछ है। अथवा एसएलसी मात्र पास हुनुहुन्छ भने चाहिँ हजुरहरूसँग चाहिँ 3 वर्षको कार्य अनुभव हुनुपर्नेछ भनेर भनिएको छ। अर्को पद रहेको छ सहायक, सङ्ख्या 17 जना मागिएको छ। शैक्षिक योग्यता भनेको छ प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण वा एसएलसी परीक्षा उत्तीर्ण गरी निकटतम तल्लो पदमा न्यूनतम 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ है। यसमा पनि यदि हजुरहरू प्लस 2 क्लियर छ अथवा एसएलसी क्लियर छ भने चाहिँ हजुरहरूसँग चाहिँ 2 वर्षको कार्य अनुभव पनि हुनुपर्नेछ भनेर भनिएको छ। र अन्तिम विज्ञापन रहेको छ कनिष्ठ सहायक, यसमा चाहिँ 35 जनाको लागि मागिएको छ है। शैक्षिक योग्यता भनेको छ एसएलसी, एसई वा एससी परीक्षामा कम्तीमा डी प्लस ग्रेड न्यूनतम 1.60 जिपिए प्राप्त गरेको हुनुपर्नेछ। यसमा चाहिँ कुनै पनि कार्य अनुभव भनिएको छैन र हजुरहरूसँग चाहिँ मिनिमम पनि डी प्लस ग्रेड चाहिँ आएको हुनुपर्नेछ, एसएलसी अथवा एससी के दिनु भएको छ हजुरले त्यही अनुसार है। उमेरको हद भनिएको छ दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। सबै पदमा महिला उम्मेदवारको हकमा थप माथिल्लो थप 5 वर्ष हुनेछ। वित्तीय संस्थाको बहालवाला कर्मचारीहरूलाई उल्लेखित उमेर हद लाग्ने छैन। माथि उल्लेखित सबै पदहरूको लागि कम्प्युटर सञ्चालन सम्बन्धी राम्रो ज्ञान भएको हुनुपर्नेछ। सवारी चालक अनुमति पत्र प्राप्त भएका उम्मेदवारलाई ग्राह्यता दिनेछ। आवेदकहरूले आफूले दरखास्त दिने पद खुलाएको हस्तलिखित निवेदनसहित हालसालै खिचिएको फोटो, स्वयं प्रमाणित बायोडाटा, शैक्षिक योग्यता, अनुभव र नेपाली नागरिकताको प्रतिलिपि निम्न ठेगानामा पठाउनु पर्नेछ। दरखास्त यस वित्तीय संस्थाको केन्द्रीय कार्यालय तथा vacancy.kalika81@gmail.com मा पठाउन सकिनेछ। नेपाल बाहिरका शिक्षण संस्थाबाट प्राप्त शैक्षिक प्रमाणपत्रहरू भए समक्षता निर्धारणको प्रमाणपत्र पेश गर्नुपर्नेछ। तोकिएको मितिभन्दा पछि प्राप्त भएका वा रित नपुगेका निवेदनहरू स्वतः रद्द हुनेछन्। परीक्षाको किसिममा अन्तर्वार्ता मात्रै हुनेछ। आवेदकहरूमध्येबाट सर्टलिस्टमा पर्न सफल भएका उम्मेदवारहरूलाई मात्र अन्तर्वार्तामा सहभागी गराइनेछ। दरखास्त आइपुग्ने अन्तिम मिति भनेको 2081 साल चैत्र 4 गते कार्यालय समयभित्र हुनेछ है। कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित रहनेछ भनेर भनेको छ। हजुरहरूले चाहिँ चैतको 4 गतेभित्रसम्म चाहिँ दरखास्त बुझाइसक्नुपर्ने हुनेछ। दरखास्त चाहिँ के चाहिँ हजुरले केन्द्रीय कार्यालयमा गएर बुझाउनु पर्नेछ अथवा चाहिँ हजुरले मेल मार्फत चाहिँ यहाँ भनेको डकुमेन्टहरू भनिएको छ नि, यहाँ अघि निवेदन भयो अनि हजुरको फोटो अनि बायोडाटा, सिभी, शैक्षिक योग्यता, अनुभव छ भने त्यो, अनि नेपाली नागरिकता भनेको हजुरको सिटिजनसिप चाहिँ सबै डकुमेन्टहरू चाहिँ एकमुष्ट राखेर चाहिँ हजुरले मेल मार्फत पनि पठाउन सक्नुहुनेछ। मेल आइडी दिएको छ vacancy.kalika81@gmail.com, यसमा चाहिँ हजुरहरूले मेल गर्नुपर्ने हुनेछ है त। हजुरहरूले चाहिँ आफूलाई मिल्ने पदमा चाहिँ आवेदन दिन सक्नुहुनेछ र कनिष्ठ सहायकको लागि चाहिँ हजुरहरूलाई कुनै पनि एक्सपिरियन्स मागेको छैन, त्यसैले हजुरहरूले अप्लाई गर्न सक्नुहुनेछ। यसरी हजुरहरूले कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडको भ्याकेन्सी अप्लाई गर्न सक्नुहुनेछ। हजुरहरूलाई के प्रब्लम आयो भने हजुरहरूले मलाई कमेन्ट गर्नुहोला। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै भ्याकेन्सी रिलेटेड भिडियोहरू म लिएर आउने नै छु। And thank you for watching.